के भन्छ झोल मोमो। We are in Kathmandu. ल ओके साथीहरू, अहिले यहाँ बौद्ध घुम्न आएको होइन। कस्तो भिड छ, यस्तो लाइन लागेको छ हेर्नु, ठुलो भिड छ, ठुलो भिड छ। अब हामी भिडमा फसेका छौँ होइन। फाइनली अहिले बौद्धमा स्पेसल्ली म काठमाडौँ आएको छु र बौद्ध नघुमी सुखै भएन है। सो म बौद्ध, तिम्रो त्यो 5 लाखको बिटा निकाल न, साट्न पऱ्यो डलरसँग। 5 लाखको बिटा कहाँ छ अरे? ल ओके गाइस, फाइनली होइन दुई राउन्ड चाहिँ लगाइयो बौद्धको।
म झोल नै झोल।
नमस्ते छ्याजालो सबैमा मेरो मनैदेखि धेरै धेरै सम्झना, धेरै धेरै माया। यो समयको माग अनुसार भनौँ या लक्कीली अहिलेको यो समयमा काठमाडौँमा छु साथीहरू। काठमाडौँमा आएको छु र स्कुटीमा हिँड्दैछु। यो तपाईँ देख्न सक्नुहुन्छ, अहिले म यो न्यु रोडमा छु, काठमाडौँको न्यु रोडमा। यो न्यु रोडको गल्ली तपाईँ देख्न सक्नुहुन्छ। सो साथीहरू, के छ कसो छ हजुरहरूको हालखबर? म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, माया गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। सो अहिले यो न्यु रोडको गल्लीमा छु म साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो न्यु रोडको गल्ली एकदमै भिडभाड छ, एकदमै मान्छेहरूको खचाखच छ। स्कुटी जाँदैन थियो तर पनि मैले स्कुटी चाहिँ भित्रभित्र लगेर गएँ है। सो अलिकति बजार यसो चाहिँ सपिङ गरौँ भनेर पनि आएको थिएँ घुम्न, अलिअलि सपिङ पनि गरेँ। अब स्कुटी पार्किङ गर्न नपाइने, सो स्कुटीमा हिँड्दै हिँड्दै स्कुटीमै चाहिँ म गइरहेको छु। र अहिले काठमाडौँ भनौँ या यो न्यु रोड एकदमै राम्रो, एकदमै चाहिँ सफा देखिएको छ, एकदमै राम्रो लाग्यो मलाई। बालेनले चाहिँ यस्तो यस्तो काम गर्यो भनेर न्युजमा साथीहरूले थुप्रै व्यक्तिहरूले चाहिँ भनेको थियो। मैले साँच्चै नै त्यस्तै त्यस्तै यो पाएँ है। अहिलेको अवस्था जस न्यु रोड एकदमै राम्रो सफा भएको देखेँ, खुसी लाग्यो। काठमाडौँ यतिको चाहिँ सफा भएको रहेछ। यस्तै होस्, निरन्तरता भइरहोस् यसरी नै। सो यति गर्दै हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ र नास्ता खान बस्यौँ। ओके मोमो सर, यो के भन्छ झोल मोमो। We are in Kathmandu. र त्यसपछि म बौद्धतिर घुम्न लागेँ। ल ओके साथीहरू, अहिले यहाँ बौद्ध घुम्न आएको होइन। कस्तो भिड छ, यस्तो लाइन लागेको छ हेर्नु, गाडीको अब अत्याधिक भिड, ठुलो भिड छ, ठुलो भिड छ। अब हामी भिडमा फसेका छौँ होइन। गाडीको आउजाउ खतरा छ होइन। हामी बौद्धमा अब बाटो क्रस गऱ्यौँ। यो बौद्धको मूल ढोकाबाट नगइकन म यता यो भित्र तपाईँको यो सपिङ गर्ने ठाउँदेखि भित्र बाटो रहेछ, त्यो बाटो म अगाडि हिँडेँ। सो अगाडि गएको त केही लेडिजहरूले चाहिँ यो पातको विषयमा कुरा गर्दै रहेछन्।
अब झ्याप बसेर पातेर बस्यो अब।
पादेको पनि आयो यहाँ त यार, पादेको पनि आयो। यो बौद्ध रातिको समय हेर्नुहोस्, यहाँ भर्खरै बहिनीहरूले पादेको भनेको त पादेको भिडियो नै आएको यहाँ है। वेल बौद्धमा यो साँझ साँझ पख चाहिँ अलिकति रमाइलो हुन्छ अरे, अलिकति भिडभाड हुन्छ भनेर चाहिँ म साँझ साँझ पख चाहिँ यो बौद्धमा आएको हो। अलिकति जस नजिकबाट यो बौद्धलाई चाहिँ हेर्न पाएँ मैले है। धेरै अब भनौँ न फर्स्ट टाइम यसरी चाहिँ बौद्धलाई चाहिँ आफ्नो आँखाबाट लाइभ अगाडिबाट चाहिँ देखेको हुँ। साह्रै राम्रो लाग्यो, खुसी लाग्यो बौद्ध घुम्न पाएर।
फाइनली अहिले बौद्धमा स्पेसल्ली म काठमाडौँ आएको छु र बौद्ध नघुमी सुखै भएन है। सो म बौद्धमा छु साथीहरू, you can C छोटो मिठो भिडियो बनाउन पुगेँ आज होइन। I'm so excited, एकदम बौद्ध चाहिँ घुम्न मन लागिरहेको थियो। आज फाइनली बौद्ध चाहिँ घुम्ने मौका पायो। काठमाडौँमा छु म। धेरै पटक काठमाडौँ आएँ साथीहरू, तर बौद्ध घुम्न पाएको छैन। Finally you can see Boudha is here है। You can see a large stupa Boudha ठुलो छ, मान्छेहरूको भिडभाड पनि एकदम खतरा छ, खतरा भन्दा खतरा छ होइन। देख्न सक्नुहुन्छ एकदमै सही सही भिड छ, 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 सही भिड छ। रमाइलो रमाइलो, एकदम रमाइलो छ होइन। अहिलेको साँझ समय भर्खर साँझ साँझ परेको छ होइन। मान्छेहरूको खतरा घुइँचो छ आज दर्शन, यहाँ दर्शन पूजा प्लस दर्शनको लागि चाहिँ। सो साथीहरू बौद्ध घुम्न आएको छैन भने बौद्ध घुम्न आउनु होला है काठमाडौँमा, एकदम रमाइलो राम्रो छ घुम्नको लागि। प्लान गर्नु होला साथीहरू है। तिम्रो त्यो 5 लाखको बिटा निकाल न, साट्न पऱ्यो डलरसँग। 5 लाखको बिटा कहाँ छ अरे? त्यो साटम के कति हुन्छ त्यो डलर? त्यो डलर साटम भनेको पैसै ननिकाल्ने हेर्नु त, त्यो पैसा थन्काएर राख्ने भन्छ। यहाँ अब घुम्न पऱ्यो नि त होइन। जस बौद्ध घुम्न आएको, अब यहाँ केही पाइन्छ कि खानेकुराहरू होइन, अहिले खाउँला। उसले चाहिँ लाफिङ खाने भनेर आएको छ, लाफिङ खानु पर्ला होइन। धुप बालेको छ, पूजापाठ भएको छ सबैले। ए मजाले चाहिँ धुप बालेर चाहिँ पूजा गर्दैछन् है। ल ओके गाइज, फाइनली होइन 2 राउन्ड चाहिँ लगाइयो बौद्धको। अब नेक्स्ट लास्ट राउन्ड चाहिँ लगाएर अब यहाँदेखि चाहिँ निस्किने। अझै घुम्ने इच्छा थियो तर धेरै घुम्न पाइएन। सो यहाँ उबाल्ने हो बिहा दियो। फाइनली 3 राउन्ड चाहिँ अब पुग्नु लाग्यो होइन। 3 राउन्ड लगाएर चाहिँ निस्किन्छु। रात पनि परिसक्यो होइन। ल हेलो भनेछ भाइ, ल ल हेलो हेलो, के छ? ल ल है, इन्जोय गर्नुपर्छ है। ल ल ल ल राम्रोसँग घुम्ने के। ल अब राउन्ड सिद्धिन लाग्यो है। यस्तो यस्तो घुम्ने ठाउँहरू अनि सपिङ गर्ने ठाउँहरू, यो मालादेखि लिएर के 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 चिज देख्न पाइँदो रहेछ यहाँ होइन। हामीले हेऱ्यौँ, रमाइलो गऱ्यौँ। सो गाइस यो घुमाउन पनि पऱ्यो कि है, घुमाउन पनि पऱ्यो, घुमाउनु पनि पऱ्यो। ल घुमाएँ मैले, यस्तो यस्तो पनि घुमाउनु पर्दछ क्या यहाँनिर होइन। सो यो आज सानो भिडियो बौद्धमा है घुमेको, बेसरी हिँड्ने एक्सर्साइज पनि भयो। जस यी सबै कुराहरू चाहिँ आज मैले भिडियोमा समावेश गरेँ साथीहरू होइन। अब नेक्स्ट टाइम चाहिँ अरू भिडियोमा हजुरलाई समावेश गराउनेछु। सो आजको छोटो मिठो चाहिँ भिडियो बौद्धमा घुमेको चाहिँ भिडियो बनाएको छु साथीहरू। सो यति भन्दै बौद्ध घुमियो। बौद्ध घुमे सँगसँगै अब हामी यहाँदेखि छुट्टिन्छौँ। साँझ पनि पऱ्यो, रात पनि पऱ्यो होइन साथीहरू। हजुरलाई भिडियोमा अलरेडी भनिसकेको छु। सो प्लिज साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट र लाइक गर्न नबिर्सनु होला र सँगसँगै सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु साथीहरू। ल सबैजना हाँसी खुसी बस्नु होला। अब म यहाँदेखि निस्किन्छु। सबैजना टेक केयर, आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु। ल गुड बाई सबैजना, बाई बाई, thank you. ल जय बुद्ध, जय बुद्ध।
म झोल खाँदिनँ भनेदेखि सुक्खा नै खान्छु भन्नुभयो।
ल साथीहरू, यो चाहिँ के भन्छ, काठमाडौँको बौद्धको लाफिङ स्पेसल। यो लेडिजहरूलाई एकदम विशेष मनपर्ने फुड हो यो। मलाई चाहिँ मन पर्दैन खासै, लेडिजहरूलाई मनपर्ने फुड है साथीहरू।